नमस्ते सबैजनालाई। आज चाहिँ हामी ट्रेजरी म्यानेजमेन्ट विषयको बारेमा कुरा या छलफल गर्न गइरहेका छौँ। मैले चाहिँ यहाँ तपाईँहरूमाझ विभिन्न इम्पोर्टेन्ट क्वेसन्सहरू लिएर आएको छु र त्यही क्वेसन्सहरूको बारेमा हामी छलफल गर्नेछौँ। यो भिडियो सानो, छोटो, मिठो हुनेछ। ट्रेजरी म्यानेजमेन्ट भनेको के हो, यसको स्कोप के हो, फङ्सन्स, रोल र प्रिन्सिपलहरू के कस्ता छन् भन्ने एउटा क्वेसन्स हुनसक्छ। त्यसै अर्को क्वेसन्स भनेको ट्रेजरी म्यानेजमेन्ट सँग रिलेटेड रिस्कहरू के कस्ता हुन सक्छन्। यो चाहिँ 6 मार्क्स रिलेटेड क्वेसन जस्तो लाग्छ मलाई चाहिँ। तपाईँहरूले यदि मैले आज यहाँ जे जे लिस्ट गरेको क्वेसन्सहरू पढेर तपाईँहरू एक्जाम दिनु जानुहुन्छ भने तपाईँहरू बिल्कुल फुल एटेम्प गर्नुहुन्छ भन्ने मलाई विश्वास छ। अनि ट्रेजरी डिपार्टमेन्ट भनेको के हो र ट्रेजरी डिपार्टमेन्टको फङ्सन्सहरू के हो, कस्ता छन्, ट्रेजरी डिपार्टमेन्टको पनि त सब हेडिङहरू होला, सब डिपार्टमेन्टहरू होला, तिनीहरूको फङ्सन्स पनि तपाईँहरूले याद राख्नु पर्छ। साथसाथै अब ट्रेजरी म्यानेजमेन्टको अर्गनाइजेसन स्ट्रक्चर कस्तो छ र यसको अर्गनाइजेसन स्ट्रक्चरको फङ्सन्सहरू के के छन्, तपाईँले ती कुराको पनि ख्याल गर्नुपर्दछ। डिलर भनेको के हो, डिलरको रेस्पोन्सिबिलिटिजहरू के कस्ता हुन्छन्, डिलर रुम भनेको के हो, डिलर रुममा के कस्ता कस्ता कार्यहरू गर्न पाइन्छ, त्यो बारेमा तपाईँहरूले जान्नुपर्दछ। साथसाथै अर्को क्वेसन रहेको छ, डिपोजिट भनेको के हो र डिपोजिट कति प्रकारका हुन्छन्, कस्ता किसिमका हुन्छन्। साथसाथै बरोइङ पनि छ तपाईँलाई, बरोइङ भनेको के हो र उसको टाइप्सहरू, तपाईँलाई what difference between deposit र बरोइङ पनि आउन सक्छ, different between fixed deposit, current deposit अनि हाम्रो सेभिङ डिपोजिट पनि आउन सक्छ। साथसाथै अब इन्टर ब्याङ्क बरोइङ भनेको के हो, प्राइम रेट भनेको के हो, रिपर्चेज एग्रिमेन्ट भनेको के हो, यस्ता क्वेसन्सहरू आउन सक्छन्। यो 3 मार्क्समा आउने क्वेसन चाहिँ तपाईँको यो रिपर्चेज एग्रिमेन्ट र इन्टर ब्याङ्क बरोइङ रहेका छन् भने यो प्राइम रेट चाहिँ 1 मार्क्समा आउन सक्छ। साथसाथै बेस रेट पनि सोध्न सक्छ तपाईँलाई 1 मार्क्समा। अर्को क्वेसन रहेको छ, लोन प्राइसिङ भनेको के हो। लोन प्राइसिङको पनि टाइप्सहरू हुन सक्छ, हुन्छन्, त्यो पनि तपाईँहरूले ख्याल गर्नुपर्नेछ। साथसाथै गभर्मेन्ट सेक्युरिटिजहरू भनेको के हो, त्यो पनि तपाईँहरूले हेर्नुपर्छ। अनि के कस्ता फ्याक्टरहरूलाई तपाईँले कन्सिडर गर्नुपर्छ जब चाहिँ तपाईँहरूले इन्भेस्टमेन्ट पोर्टफोलियो चुज गर्दाखेरि। Factors needed to be considered while choosing investment portfolio, के कस्ता फ्याक्टरहरूले गर्दाखेरि चाहिँ तपाईँले त्यो इन्भेस्टमेन्ट पोर्टफोलियो चुज गर्न सजिलो हुन्छ र भन्ने फ्याक्टर्सहरू तपाईँहरूले याद गर्नुपर्नेछ। अब हाम्रो अरू क्वेसन्सहरू के कस्ता रहेका छन् त, अगाडि बढौँ त। क्रेडिट प्रोडक्ट्स भनेको के हो, यसका विशेषताहरू के के छन्, अनि difference between funded and non funded loan, term loan र ओभरड्राफ्ट लोन, यो पनि आउन सक्छ। अनि यहाँ चाहिँ मैले सरलली क्वेसन्सहरू प्लट गरेको छु मेरो स्लाइड्समा, मैले फुल स्क्रिन पनि बनाइनँ स्लाइड, होइन। तपाईँले यो क्वेसन्सहरू पढ्नुभयो भने चाहिँ तपाईँहरूले फुल एटेम्प गर्नुहुन्छ भन्ने मलाई विश्वास छ। तपाईँलाई के आश्वासन दिन चाहन्छु भने मैले यो बनाएको क्वेसन्सहरू तपाईँले अलिक डिटेलमा हेरेर पढ्नुभयो भने तपाईँहरू पास हुनुहुन्छ, फुल एटेम्प पनि गर्नुहुन्छ क्वेसन्सहरू। त्यति चाहिँ म ढुक्क, तपाईँ पनि ढुक्क हुनुहोस्। अब ब्रिफली डिस्क्राइब सिआरआर र एसएलआर। सिआरआर भनेको के हो, एसएलआर भनेको के हो, यसको फुल फर्म चाहिँ हाम्रो कमेन्ट बक्समा लेख्नु होला है तपाईँहरूले, यदि तपाईँहरू यो भिडियो अहिलेसम्म हेरिराख्नु भएको छ भने। इन्भेस्टमेन्ट भनेको के हो, इन्भेस्टमेन्टको टाइप्सहरू के कस्ता छन्, तपाईँहरूले यो कुरा पढ्नुपर्छ। साथसाथै अफ ब्यालेन्स सिट आइटम भनेको के हो, अनब्यालेन्स सिट आइटम भनेको के हो, यो कुराको बारेमा तपाईँहरूले पढ्नुपर्छ। अनि अर्को ट्रेडिसनल र innovative credit facilities provided by the ब्याङ्कहरू के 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 कस्ता छन्, त्यो कुरा तपाईँहरूले लेख्नुपर्छ। साथसाथै major risk in treasury management, यसको बारेमा पनि तपाईँहरूले खुलस्त रूपमा लेख्नुपर्ने, पढ्नुपर्ने हुनेछ। अनि types of deposit plan offered by bank today, अहिले ब्याङ्कले चाहिँ कस्ता कस्ता डिपोजिट प्लानहरू लिएर आइरहेको छन्, कस्तो कस्तो फिचर्स लिएर आइरहेका छन्, जसले चाहिँ उसले अरू विभिन्न ब्याङ्कहरूसँग कम्पिट गर्न सकोस् क्या डिपोजिट प्लानहरू, यसको बारेमा पनि तपाईँहरूले पढ्नुपर्छ। साथसाथै कोर डिपोजिट भनेको के हो अनि त्यसको बारेमा पढ्नु पर्यो। कोर डिपोजिट र स्टेबल डिपोजिट भनेको चाहिँ एउटै हो, होइन? यो चाहिँ लिक्विडिटी निड्सलाई कसरी एस्टिमेट गर्नुहुन्छ तपाईँहरू, त्यो बारेमा पनि तपाईँहरूले पढ्नुपर्छ। मेनली चाहिँ चारवटा वेजबाट गरिन्छन्। पहिलो रहेको छ sources and use of funds, दोस्रो रहेको छ स्ट्रक्चर अफ डिपोजिट मेथड, तेस्रो रहेको छ मार्केट कस्तो बिर्सिदिएको फेरि लिक्विडिटी मार्केट सिग्नल एप्रोच र चौथो रहेको छ लिक्विडिटी इन्डिकेटर एप्रोच। अब हामी अर्को क्वेसनतर्फ लागौँ। Least costly and most costly deposit for banks, deposit products for banks के के कुन कुन हुन्, तपाईँहरूले त्यो पनि पढ्नुपर्नेछ। साथसाथै डिफरेन्स बिट्विन एग्रेसिभ र डिफेन्सिभ म्यानेजमेन्ट, यो चाहिँ इम्पोर्टेन्ट क्वेसन हो। यो चाहिँ 3 मार्क्समा तपाईँहरूलाई फिक्स आउँछ भन्ने म ग्यारेन्टी चाहिँ लिन्न, तर विश्वास दिलाउँछु, तपाईँहरूले पढ्नुपर्छ यो पनि। अनि अर्को क्वेसन रहेको छ तपाईँलाई इन्ट्रेस्ट सेन्सिटिभ एसेट भनेको के हो, इन्ट्रेस्ट सेन्सिटिभ लायबिलिटिज भनेको के हो, तपाईँले यो कुराको पनि ख्याल गर्नुपर्दछ। साथसाथै एसेट लायबिलिटिज म्यानेजमेन्ट भनेको के हो र त्यसको रोल्स र रेस्पोन्सिबिलिटिजहरू के कस्ता छन्, त्यो कुरा पढ्नुपर्नेछ। म्याचुरिटी र म्याचुरिटी ग्याप भनेको के हो, म्याचुरिटी ग्याप भनेको के हो, म्याचुरिटी ग्याप एनालाइसिस कसरी गरिन्छ, मिसम्याच ग्याप या मिसम्याच एसेट्स एन्ड लायबिलिटिज भनेको के हो, त्यो कुरा पनि तपाईँले याद गर्नुपर्नेछ। साथसाथै डेरिभेटिभ इन्स्ट्रुमेन्ट्स भनेको के हो र त्यसका विशेषताहरू के के छन्, ती कुराहरू पढ्नुपर्छ। अनि differentiate between future and forward contract, various derivative products and their features. Derivative प्रोडक्ट्सहरू के कस्ता छन् त, टाइप्स अफ डेरिभेटिभ प्रोडक्ट्स जस्तै स्वाप कन्ट्र्याक्ट भयो, फरवर्ड कन्ट्र्याक्ट, फ्युचर कन्ट्र्याक्ट अनि अप्सन्स, फरवर्ड रेट एग्रिमेन्ट, अरू विभिन्न छन्। तपाईँले यी यसको बारेमा डिटेल पढ्नुपर्छ। साथसाथै यसका विशेषताहरू के के छन् त्यो बारेमा पनि तपाईँले उल्लेख गर्नुपर्दछ तपाईँको एन्सर सिटमा। क्रेडिट डेरिभेटिभ्स भनेको के हो र risk associated with derivative products, derivative प्रोडक्ट्समा के कस्ता रिस्कहरू एसोसिएटेड छन् त, ती कुरा पनि तपाईँले पढ्नुपर्नेछ। साथसाथै इन्भेस्टमेन्ट पोर्टफोलियो भनेको के हो र इन्भेस्टमेन्ट पोर्टफोलियोको अब्जेक्टिभ्सहरू के कस्ता छन्, के हुन्, ती कुरामा तपाईँहरूले डिटेलली हेर्नुपर्छ। साथसाथै ब्याङ्क एडिक्वेट लिक्विडिटी भनेको के हो त्यो पनि तपाईँहरूले हेर्नुपर्छ। फेडान भनेको के हो, फेडान भनेको के हो र फेडानको फुल फर्म तपाईँहरू कमेन्ट बक्समा लेख्नुहोला। हामीले फिफ्थ सेम, सिक्स सेम र सेभेन सेममा, सेभेन सेम तिनवटा सेम भयो, तिनवटा सेममा हामीले फेडान भनेर पढेको थियौँ। र तपाईँहरूले यदि यो भिडियो अहिलेसम्म भिडियो हेरिराख्नु भएको छ भने कृपया फेडान भनेको के हो कमेन्ट बक्समा लेख्नुहोला। अनि अर्को क्वेसन रहेको छ, explain Nepal Rastra Bank regulation regarding assets and liability management and treasury. अनि अर्को लास्ट क्वेसन रहेको छ, strategies for assets and liabilities management, strategies for asset and liabilities management. तपाईँले यदि मैले यहाँ लिस्ट गरेको क्वेसन्सहरू पढ्नुभयो भने तपाईँहरू पास हुनुहुन्छ भन्ने मलाई ग्यारेन्टी दिन्छु। र यो भिडियो लास्टसम्म हेर्दै हुनुहुन्छ भने तपाईँलाई म ट्रेजरी म्यानेजमेन्ट विषयको लागि एक्जाममा सफलता र राम्रो नम्बर आओस् भन्दै यो भिडियो अन्त गर्दछु। हस्त नमस्ते, जय नेपाल, जय देश।